बाल गिटी निकालेर हर्का साम्पाङ जस्तो मान्छेहरू ल्याएर बनाएको गेट हो। दर्शकवृन्द, अहिले तपाईँले यो गेट हेरिराख्नु भएको छ। यो चाहिँ धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 5 का चाहिँ प्रवेश चाहिँ गेट हो। यहाँ चाहिँ तपाईँले हेरिराख्नु भएको छ, यो गेट सबैभन्दा लामो र ठुलो देख्नु भएको छ। एउटा गाउँ भेगमा बनिरहेको हो। यो चाहिँ कुनै पनि सरकारबाट बनेको होइन, सरकारको बजेट, प्रदेश सरकारको बजेट र स्थानीय सरकारको बजेटबाट होइन। यो चाहिँ सचेत नागरिक युवा यहाँको चाहिँ बाट बनेको देखिन्छ र देश विदेशबाट जति पनि सहयोग गरेर चाहिँ यो गेट बन्दैछ। एकदमै धनकुटा जिल्लाको यहाँ चाहिँ यो गेट है भन्ने खालको चाहिँ पक्कै पनि यो गेट भन्ने खालको देखिँदैछ। वास्तवमा यो गेट कसरी बन्यो र किन बन्यो र अहिलेको नेपालको 77 जिल्लामा हेर्दाखेरि, यसो हेर्दाखेरि चाहिँ युवाहरूले पनि गर्दाखेरि गर्न सकिन्छ है भन्ने खालको उदाहरण पनि यो गेटले दिएको छ। र धेरै युवाहरूले चाहिँ हरेक कुराहरू गरेका छ, संस्था खोलेको छ, हरेक विकासहरूमा सरकारले सघाएको छ। तर योभन्दा फाल्टै यहाँ धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वार्ड नम्बर 5 बोधे पनि भन्छ, यो 7 नम्बर र 5 नम्बरको सिमानामा रहेछ यो गेट चाहिँ। यो गेट चाहिँ विशेष मेन हाई रोडै बन्छ, यो हाइवे बन्छ पछि, र यहाँको युवाहरूले चाहिँ र यहाँका चाहिँ वाडाले स्वीकृत दिएर बनाएको गेट भनेर यहाँनिर यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ र उहाँको समूहबाट बनेको गेट हो। सुनौँ है त उहाँको कुरा।
सरकारी तौरबाट, सरकारी पक्षबाट चाहिँ नि यस्तो किसिमको राम्रो किसिमको गेट सम्पन्न गर्नको लागि धेरै लाग्थ्यो। त अब स्थानीय युवाहरूले चाहिँ एउटा सही एउटा विचार र उद्देश्य लिएर गरेकोमा अत्यन्तै खुसी र विशेष गरेर हाम्रा युवा भाइ भतिजा साथीहरू र जसले देश विदेशमा रहेर चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई समेत मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
यति धेरै देशको लागि सोध्छ। दर्शकबिन, तिनचोरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा नमस्ते। म देवेन्द्र लिम्बूको र म सुरुमा चाहिँ यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ होला, म उहाँसँग थोरै कुराकानी गर्छु, त्यहाँपछि युवा समूहलाई म कुराकानी गर्छु। यो भिडियो हेर्नुहोस्। नमस्ते सर, हजुरको नाम?
नमस्ते, मेरो नाम तारावीर याखा।
यहाँको?
म यस वडाको अथवा चौबिसे गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष।
हजुर, यो गेट छ नि अहिले भयङ्कर देखिएछ, 40 बाई 30 को रहेछ यो।
हजुर,
अघि मैले नापेँ, यो एकदम तपाईँको मापदण्ड अनुसार बनेको छ।
हो,
यहाँ एलसिडी पनि लाग्ने कुराहरू आएको छ। यो सरकारको बजेटबाट बनेको कि अथवा यहाँ के रहेछ त थोरै तपाईँले?
धन्यवाद। यो ऐतिहासिक पृथक ढङ्गबाट हाम्रा चौबिसे गाउँपालिका वडा नम्बर 5 स्थित युवा साथीहरूको एक किसिमको उच्च मनोबलका साथ उहाँहरूले एक आपसमा सरसल्लाह गरेर र लगायत यहाँका बुद्धिजीवी समाजसेवी सरकारवालाहरूसँग सरसल्लाह गरेर हाम्रो नेपाल सरकारबाट कुनै पनि किसिमको अनुदानहरू प्राप्त नभए पनि हामीले केही गर्नुपर्छ भन्ने उहाँहरूलाई एक किसिमको उमङ्ग जोस जाँगर चलेर हामीले उहाँहरूको कदमलाई अगाडि बढाउनुपर्छ भन्ने हैसियतले र सम्पूर्ण यस गेटलाई सहयोग पुर्याउने सम्पूर्ण सहयोगी मनहरूले गर्दाखेरि हामी यो स्थितिसम्म अहिलेसम्म चाहिँ आइपुगिराखेको अवस्था छ।
यहाँ वाडाले स्वीकृत दिनुभएको छ?
यस विषयमा वडा तर्फबाट भन्नुपर्दाखेरि वडाले हामीले स्वीकृत नदिकन कुनै पनि यी यस्ता खालका कामहरूको विषयमा नेपालको संविधान अनुसार हामीले चल्नुपर्छ र संविधान अनुसार चल्नु पर्दाखेरि नेपालले यस्ता खालका कुराहरूको गर्नको लागि हामीले गाउँ कार्यपालिकामा पेस गर्नुपर्छ र गाउँपालिकाले उहाँहरूले स्वीकृति दिइसकेपछि हामीले यो कामहरू अनि यो मात्रै नभएर अन्य कामहरू पनि गर्न सकिन्छ।
धन्यवाद। उहाँ चाहिँ वाडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ युवाहरूलाई चाहिँ सरकारको बजेट सरकारलाई पनि सघाउनुपर्छ भन्ने खालको एउटा सचेतना युवाहरूको एकदम एउटा बलियो यो चाहिँ उदाहरण हो। सरकारको मुख मात्रै हेरेर हामी बस्दैनौँ, सरकारभन्दा माथि पनि हामी जान सक्दैनौँ र सरकारकै संविधानमा रहेर हामी युवा शक्ति सशक्त भएर चाहिँ हामी गर्छौँ भनिसकेपछि वडा अध्यक्षले चाहिँ स्वीकृत पनि दिनुभएको कुराहरू यहाँ आएको छ। त्यस कारणले म यहाँका युवाहरू हुनुहुन्छ र जस्तै म यहाँ सोध्न लागेँ, हजुरको नाम?
मेरो टिकामणि लिङथेप।
यो गेट बन्दैछ, तपाईँहरू युवाले नै बनाएको भन्ने बुझियो यहाँ, म यहाँनिर सबैले सोच्दाखेरि।
हजुर,
र यो गेट बनाइरहँदाखेरि तपाईँहरूको के छ यहाँ, कस्तो छ त्यो सुनाइदिनुहोस् न, यो तपाईँहरूको भएको कुराहरू।
यो यहाँनिर हामी यो चौबिसे 5 बोधे प्रवेशद्वार गेट निर्माण गर्दै गर्दाखेरि हाम्रो योभन्दा अगाडि 2 वर्ष अगाडि चाहिँ हामीले एक खालको साथीभाइ अथवा दाजुभाइ बसेर चियापान गर्दै गर्दाखेरि यहाँनिर गर्ने कुराहरू के के गराउन सकिन्छ त हाम्रो बलबुताले भन्दै गर्दाखेरि हामीले यो कुरालाई चाहिँ हामीले योभन्दा 2 वर्षभन्दा अगाडिको कुरा चाहिँ हामीले यसपाल मात्रै यो सार्थक गर्ने अवसर पाइयो। किनकि अब भाइहरू, हाम्रो भाइहरू हामीलाई साथ दिने भाइहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू बाहिर हुनुहुन्थ्यो आफ्नै होइन व्यवसायको हिसाबले अथवा होइन वैदेशिक रोजगारीको हिसाबले बाहिर हुनुहुन्थ्यो।
विदेशमा।
त्यो हुँदै गर्दाखेरि उहाँहरू आउने अवसर त्यतिखेर नभएको हुनाले होइन योचोटि मात्रै उहाँहरूले पाउनुभएको हिसाबले अनि यहीचोटिदेखि चाहिँ फेरि यसलाई उहाँहरू आएपछि होइन ल गरौँ, यो पहिलाको हामीले जुन हामीले सोच बनाइएको छ यसलाई चाहिँ होइन पूर्णता दिउँ भन्ने हिसाबले चाहिँ उहाँहरूले कुरा गर्दै गर्दाखेरि ठिक छ त हामी पनि यहाँ छौँ होइन, यो तरिकाले अगाडि बढियो। यो बन्दै गर्दा बढ्दै गर्दाखेरि चाहिँ यो यहाँसम्म हामी आइपुग्न सफल भयौँ।
यसको उद्घाटन पनि भव्य र सभ्य रूपमा हुन्छ होला। यहाँ उपमेयर, मेयर लगायत यहाँको इन्सपेक्टर, बुद्धिजीवी, ज्येष्ठ नागरिक सहितको यहाँ चाहिँ भव्य चाहिँ उद्घाटन हुन्छ होला। आज चाहिँ तपाईँहरूको यो के अरे खर्च कति भयो, यसमा आय व्यय कति भयो भन्ने खालको कार्यक्रम हो कि कस्तो छ?
हो, विशेष चाहिँ आज हाम्रो चाहिँ यो अपूर्ण हुँदै हुँदै गर्दा पनि लगभग लगभग हाम्रो 80% काम सकिसकेको छ, 20% बाँकी सायद छ होला होइन मेरो अनुमानले। त्यो हुँदै गर्दा पनि अब विशेष चाहिँ हाम्रो अब एकजना भाइ वैदेशिक रोजगारको सिलसिलाले गर्दाखेरि होइन सुरेश भाइ यस के अरे हाम्रो यो समितिको आर्थिक सङ्कलन संयोजक सुरेश भाइ चाहिँ तत्कालै फर्किनु पर्ने भएको हिसाबले अब यो चाहिँ हामीले सार्वजनिक खर्च सार्वजनिक आयव्यय के कति भयो त भनेर खर्च सार्वजनिक गरौँ भनेर यो खालको चाहिँ हामीले आज यहाँनिर तपाईँहरूसँग उपस्थित भइयो।
यहाँ देश विदेशमा 77 जिल्ला देश विदेशमा धेरैले यहाँ चाहिँ सहयोग गर्नुभएको छ तपाईँहरूको समर्थनमा होइन। त्यसको लागि चाहिँ कति खर्च भयो कति खर्च भएन भन्ने खालको तपाईँहरूको आजको कार्यक्रम।
हो हजुर,
पछिल्लो यो भव्य रूपमा यो चाहिँ उद्घाटन हुन्छ यो गेट। यहाँ चाहिँ को को बोलाउनुहुन्छ?
यसमा चाहिँ तपाईँको स्थानीय सरकार होइन देखि लिएर स्थानीय प्रशासनको हाम्रा साथीहरू होइन, यहाँको बुद्धिजीवी होइन लगायत ज्येष्ठ नागरिकलाई हामीहरू यहाँनिर बोलाउँछौँ र यहीँको स्थानीय तरिकाले नै हामी उद्घाटन गराउँछौँ।
जस्तो हस्, यहाँ चाहिँ यहाँको जो यो गेटको लागि सम्पूर्ण चाहिँ को थिए सचिव, को थिए अध्यक्ष, तपाईँले थोरै सुनाउनुहोस् न।
हस् सर नमस्कार।
हजुर,
म यो प्रवेश
उता उता हेर्नु ल।
निर्माण समिति बोधे प्रवेशद्वार निर्माण समितिको सचिव।
हजुर,
अहिलेसम्म यो प्रवेशद्वार बनिरहँदाखेरि धेरै देश तथा विदेशदेखि तथा स्थानीय युवाहरूले आर्थिक सहयोग सङ्कलन गर्नुभयो, सहयोग गर्नुभयो होइन। त्यो गर्ने क्रममा हामीले अहिलेसम्म केही खर्च सार्वजनिकरणहरू होइन के कति हिसाब भयो भनेर हामीले गर्न सकेको थिएनौँ होइन। अब आज हामी अहिले नै यो खर्चहरू होइन आम्दानीहरू के कति भएको छ भनेर सार्वजनिकरण गर्दैछौँ।
होइन खर्च चाहिँ उहाँले सार्वजनिक गर्नु होइन, तपाईँले चाहिँ यहाँको सचिव उपसचिव को थिए, कसरी काम गरे त्यहाँ चाहिँ भन्नुहोस् न मलाई।
हजुर, यो निर्माण समितिमा हामीले काम गर्नका लागि निर्माण समिति गठन गरिएको थियो होइन। यसमा चाहिँ निर्माण समितिमा अध्यक्ष श्री टिकामणि लिङथेपजी हुनुहुन्थ्यो होइन। अनि सचिवमा म आफै विनोद परियार, अनि कोषाध्यक्षमा मैना याखा लिम्थेक, सदस्य श्री पारसमणि याखा लिम्थेक र सदस्य जङ्गबहादुर लिङथेप गरी 5 सदस्य निर्माण समिति गठन भएको थियो र अनुगमन समिति पनि हामीले गठन गरेका थियौँ। श्री दिल्लीबहादुर लिङथेप संयोजक हुनुहुन्थ्यो अनुगमन समितिको, टङ्कबहादुर याखा सदस्य, श्री फाल्गुन प्रसाद खतिवडा पनि सदस्य हुनुहुन्थ्यो। साथसाथै हामीलाई आर्थिक सङ्कलनहरू म्यानेज गर्नका लागि आर्थिक सङ्कलन समितिको पनि आवश्यक पर्यो होइन। त्यसको लागि संयोजक श्री सुरेश लिङथेपको संयोजकमा हामीले गठन गरेका थियौँ होइन। श्री चुडामणि लिङथेप सदस्य हुनुहुन्थ्यो, श्री मातृका खतिवडा सदस्य हुनुहुन्थ्यो, श्री गजेन्द्र कुमार लिम्बू सदस्य हुनुहुन्थ्यो, श्री जीवन देवान सदस्य हुनुहुन्थ्यो।
ए हाम्रो आर्थिकको लागि सुरेन्द्र लिङथेप, हाम्रो सुरेश लिङथेप उहाँ हुनुहुन्छ।
सुरेश
उहाँ हुनुहुन्छ।
ल, उहाँले तपाईँको यो आर्थिक आय व्यय कति रहेछ, तपाईँको अहिले कति खर्च भयो होइन, र कति बाँकी छ, तपाईँले प्रत्यक्ष रूपमा सहयोगी मन सहयोगी होइन धनहरूलाई भनिदिनुहोस्, उहाँहरूको सबैको चित्त बुझ्छ अहिलेसम्म कति खर्च भइसक्यो अलिक।
उहाँ
नमस्ते, म सुरेश कुमार लिङथेप, चौबिसे 5 बोधे 8, साबिक बोधे 8।
हजुर हजुर हजुर,
देश तथा विदेशमा रहेर सबैजनाले सहयोग गरिदिनु भयो होइन।
हजुर,
यसमा हाम्रो कुल बजेट 14,17,291 बजेट हामीले सङ्कलन गर्न सफल भएको थियौँ।
हालसम्म
हजुर, हालसम्म। अनि यसमा अहिलेसम्मको हाम्रो टोटल खर्च 11,82,010 रुपियाँ हाम्रो खर्च भइसकेको छ र हाम्रो यसमा ब्यालेन्स चाहिँ 2,35,281 रुपियाँ ब्यालेन्स छ।
ब्यालेन्स।
हजुर, यो ब्यालेन्स रहेको पैसा चाहिँ हामीले 1.5 लाख चाहिँ हामीले सडक विभागमा
पोल, सडक पोलबत्ती।
पोलबत्तीको लागि हामीले दिँदैछौँ। अनि रहेको जुन बजेट छ त्यो चाहिँ हामीले ओपनिङ खर्च भनेर हामीले अहिलेसम्म राखिरहेको छौँ।
तपाईँको अझै खर्च यहाँ निकै देखिँदैछ होइन, अझै पनि तपाईँको खर्चको आवश्यकता होला।
हजुर।
देश विदेशमा तपाईँहरू रहनुहुन्छ, यस्तै यस्तै म गर्छु र हाम्रो देशले गर्नुपर्छ, यो व्यक्ति होइन यो त सबैको लागि हो भनेर यस्तै यस्तै निर्माणको लागि तपाईँहरूको हात खुल्ला छ कि उहाँहरूलाई कल गरेर तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ। अझै यहाँ निर्माण निकै 80% सहेको छ, 20% बाँकी छ र यहाँको उद्घाटन पनि हुन्छ होला। प्रदेश सरकार अथवा सरकारले यो गाउँमा यसरी गेट, यत्रो गेट 40 बाई 30 को गर्न नै सक्दैन, पहिलो कुरो गरेको रेकर्ड पनि छैन। तपाईँले युवाहरू चाहिँ किन यसरी जाग्नुभयो त?
यो विशेष त अब आफ्नो ठाउँ आफै बनाऊ भन्ने एक खालको नारा पनि पहिला दिएका थिए सरकारहरूले होइन, त्यही अन्तर्गत पनि हामीले सुरुवात गरेको चिज हो होइन। त्यो हुँदै गर्दा पनि अब जस्तो कि हाम्रो पनि यति गर्न सकिन्छ भन्ने एक खालको बलबुत्ता होइन भएको हिसाबले हामीले अब सरकारलाई नै भोलि गएर त यो बनाइसकेपछि त सरकारलाई हस्तान्तरण गर्ने कुरा हो यो त होइन, यस सरकारलाई नै दिने कुरा हो हामीले होइन।
हजुर, हो, सरकारले गाली गरेर के गर्नु, त्यो त गाली गरेर के गर्नु?
त्यो भएको हिसाबले सरकारसँग हाम्रो कुनै त्यस्तो दुश्मनीयता पनि छैन होइन।
हजुर, छैन।
त्यो हुँदै गर्दाखेरि अब यो हामीले निर्माण गर्दै गर्दा हाम्रो बलबुताले गर्दै गर्दाखेरि यो सरकारलाई नै दिने कुरा हो। हामी भोलि बनाइसकेपछि सरकारलाई नै हस्तान्तरण पनि गर्छौँ होइन।
हजुर,
यो एकदम त्यो सरकारसँग हाम्रो केही पनि त्यस्तो गुनासो पनि छैन। उहाँहरूले अब के अझै यसलाई चाहिँ होइन अब जोगाएर राखिदिनुहुन्छ भन्ने आशा चाहिँ फेरि अपेक्षा चाहिँ ठुलो छ हामीसँग।
यो युवाहरूको शक्ति यो एउटा देखावटी होइन, एकदम प्रत्यक्ष रूपमा तपाईँहरूले अहिलेसम्म युवाको शक्तिमा एउटा संस्था खडा भयो होला, युवाको शक्तिमा कुनै भात बतेरोमा भाँडाकुँडा किन्यो होला, युवाको शक्तिमा कुनै सानो सानो स्कुल बन्यो होला, कुनै के बन्यो होला, तर सडक डिभिजनले पर्ने अन्तर्गतको ठुलो न ठुलो गेट धनकुटा होइन, राजा रानी पनि भन्छ, चौबिसे वार्ड नम्बर 5 मा चाहिँ एउटा प्रवेशद्वार भनेर यहाँ चाहिँ एलसिडी टक्कै माथिबाट लाग्छ र यसमा लेखिन्छ ठुलो ठुलो अक्षरले यहाँ चाहिँ बोधे
चौबिसे 5 प्रवेशद्वार बोधे।
प्रवेशद्वार भनेर लेखिन्छ, लेख्नुहुनेछ होला यो।
उहाँ अध्यक्ष पर्यटक क्षेत्र माथि गएको थियो
ओहो नमस्कार नमस्कार, म त देखेन नि त तपाईँको
नमस्ते नमस्ते नमस्ते।
राजकुमार हाम्रो सचिव है समितिको
ए
डान्स म हेर्छु होइन,
हजुर हजुर, बिहाको
डान्स
डान्स उहाँको त मुढा डान्स कति एकचोटि चलिरहेको थियो होइन, अहिले सबै चल्छ नि त होइन, ठिक थियो कि एकदम।
त्यो
देवीलाई त्यसरी जोड्नुपर्छ है ल।
स्थानीय सरकार तपाईँले।
अहिलेसम्म यो स्थानीय सरकारमा चौबिसे गाउँपालिकाबाट जेसिबी तथा प्राविधिक सहयोग गर्नुभएको छ।
हजुर
त्यो साथसाथै अरू स्थानीय बुद्धिजीवीहरूले पनि सहयोग गर्नुभएको छ होइन, र अरू संस्थाले पनि सहयोग गरेको छ।
हजुर
यहाँ रौतहट क्षमादेवी र लुम्बिनी रौता जेबी जेसी क्रसरबाट बालुवा गिटी पनि सहयोग भएको छ।
हजुर,
अनि सुशील देवान यहाँ हाम्रो बुद्धिजीवी हुनुहुन्थ्यो, अहिले उहाँ रहनु भएन होइन, उहाँले पनि 2 ट्र्याक्टर बालुवा हामीलाई सहयोग गर्नुभएको छ। अनि मोहन विक भन्नेले पनि उहाँ पनि स्थानीय बुद्धिजीवी नै हो, त्यहाँ 1 ट्र्याक्टर ढुङ्गा सहयोग गर्नुभएको छ। अनि निश्चल सुनुवार र निर्मल सुनुवार धरान 5, ठिङ्गाबारी धरान कलर हाउस बर्गरबाट पनि कलर रङ रोगनहरूको सहयोग भएको छ। अनि मणिकुमार योगी चौबिसे 5 9बाट पनि 70 घना बाँसको सहयोग भएको छ। अनि चौबिसे गापा वार्ड नम्बर 5 र 7 को स्थानीयवासीहरूको श्रमदान पनि यसमा रहेको छ सर।
धन्यवाद तपाईँहरू सहयोगी मन सबैमा। यो गेट भनेको हामी मरेर गए पनि यो गेट चाहिँ रहिरहनेछ है फेरि, किन भन्दाखेरि यो गेटले यति नमुना दिएको छ, र यति सङ्केत दिएको छ, हामी देशमा गर्न सक्दाखेरि सरकारलाई मात्रै कराएर होइन, सरकारलाई मात्रै चिचाएर होइन, सरकारलाई मात्रै दोषेर होइन, आफू पनि युवा पनि जागरुक र अर्थात् युवा पनि सचेत हुँदाखेरि युवाले नै बनाउन सकिन्छ भन्ने गतिलो उदाहरणको साथ यो गेट बनेको छ। सम्पूर्ण यी चौबिसे 5 र 7 यहाँ जति पनि साथ दिनुहुन्छ स्थानीय सरकार तथा बुद्धिजीवी, तपाईँले भौतिक रूपमा, एउटा साङ्गीतिक रूपमा, हरेक रूपमा साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो तिनजुरे अनलाइन टिभीको तर्फबाट। अझै पनि प्रत्येक गाउँपालिका, नगरपालिका र प्रत्येक चाहिँ जिल्ला जिल्लामा चाहिँ युवाहरू सचेत भएर यस्तो खालको एउटा गेट मात्रै बन्यो भने सरकारलाई कति धेरै हुन्छ र यसमा धेरै नै लगानी पनि 12 लाख मात्रै रहेछ। यदि सरकारले यो गेट बनाउनु पर्दाखेरि 1 करोडको बजेट त परै जाउँ, यो कति करोडमा बनिन्छ यो 40 बाई 30 को। यदि सरकारबाट चाहिँ यो बजेट आएको भए यो स्थानीयले बनाउने गेट होइन, यो सिधै भन्नुपर्दा सडक डिभिजन सरकारबाट छुटिने सडक डिभिजनबाट बनिने गेट हो, त्यसमा ठेक्का लाग्छ। तर युवाहरूले आफै यहाँको मिस्त्री खटाएर आफै नै खटेर यहाँको चाहिँ पुरा बाल गिट्टी निकालेर हर्का साम्पाङ जस्तो मान्छेहरू ल्याएर बनाएको गेट हो। यहाँ एउटा सिमेन्टको यत्रो आँकडा आँकडामा चाहिँ पसिनाको चाहिँ यहाँनिर मूल फुटेको छ। त्यसै गरी हाम्रो देशैभर युवाहरूको पनि यस्तै यस्तै खालको विकासको मूल फुटुन् र सरकारले पनि बुझुन् र सरकारले यहाँ सम्मानको साथ यहाँ सरकारले चाहिँ युवाहरूलाई सम्मान दिनुपर्छ र त्यस्तै खालको हौसला दिनुपर्छ भन्ने हाम्रो पनि कुरा हो। अनुगमन समितिको सदस्य हुनुहुन्छ, उहाँसँग नि थोरै केही कुरा लिन गइरहेको छु।
धन्यवाद, नमस्कार। यो हाम्रो चौबिसे 5
हजुर
बोधे प्रवेशद्वार निर्माण गर्नुको मुख्य उद्देश्य भनेको पहिलो कुरो त बोधेवासीहरूको पहिचान हो।
हजुर,
बोधेवासीहरूको पहिचान स्थापित गर्नको लागि हामीले निर्माण गऱ्यौँ। त्यसदेखि बाहेक अरू के छ भने हाम्रो यो बोधे एउटा ऐतिहासिक ठाउँ, बोधे ऐतिहासिक ठाउँ भएको हुनाले बोधेमा
अलिकति यता तल आउँ है, यता यता आउनु,
ऐतिहासिक र पर्यटकीय स्थलहरू छन्, जस्तो कि बोधेगढी, थाकेलुङ, त्यस्तै हङ्सेलुङ, भुतेदह, त्यस्तै माइथानमा एउटा गुफा छ, जुन गुफा
कोन यहाँ आउनु तपाईँ। हजुर,
किराँत स्मारक।
किराँत स्मारक। जुन भुतेदहको कुरा अलिकति गरौँ, भुते दह होइन, यो माइथान गुफा हाम्रा पुर्खाहरू के भन्नुहुन्थ्यो भने त्यो माइथानको गुफाबाट कुकुर छोडिदियो भने, भित्र पसाइदियो भने मोरङको केराबारी 7 वार्ड नम्बर मलाई थाहा भएन, पाटी गाउँमा रहेको पुवालबाट चाहिँ निस्कन्थ्यो अरे।
राम राम। यहाँदेखि
हजुर, यस्ता खालका ऐतिहासिक र पर्यटकीय स्थलहरू छन्।
स्थल
यसको चाहिँ थप प्रवर्धन होस्, यसको प्रचार प्रसार होस् है, र स्थानीय सरकारलाई पनि यस पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नलाई उत्साह जागोस् भन्ने
निमित्त
उत्साह जगाउनको निमित्त हामीले यो प्रवेशद्वार निर्माण गरेका हौँ।
यहाँ माथि नै यो ठुलो पोखरी के पो भन्छ, रानीतालदेखि केही अलिकति अगाडि आउँदाखेरि यो गेट तपाईँहरूले भेट्नु सक्नुहुनेछ।
यो रानीताल।
कतै तपाईँ 24को रानीतालमा तपाईँ घुम्नु त आउनु भएको छैन? त्यहाँ पर्यटकहरू विभिन्न व्यक्तिहरू त्यहाँ एकदम एकदम हेर्दा नै सुन्दरता देखिन्छ, त्यस ठाउँमा धेरै पर्यटकहरू आउने गर्छ। त्यसपछि तल आउँदाखेरि यो पनि युवाहरूले बनाएको गेट पनि तपाईँले हेर्नु नभुल्नु होला। पक्कै नै यो पर्यटक स्थलै बन्छ मेरो विचारमा, किनभने युवाहरूले चाहेको नि त्यही होला।
मेरो उत्तम देवान।
ए, कुन स्कुलमा के हुनुहुन्छ तपाईँ?
म यसै चौबिसे गापा वडा नम्बर 5 अन्तर्गत रहेको बरगाछी प्रावि, यही वडाभित्रको बरगाछी प्राविको उत्तम देवान।
हजुर हजुर। अब हुनु त तपाईँहरूले नै पढाएको, तपाईँले नै पढाउनु भएको युवाहरू अहिले सचेत नागरिक भएर निस्के होइन?
हजुर हजुर
यदि नेपाल सरकारले र सडक डिभिजनले गर्ने एउटा ठुलो न ठुलो 40 बाई 30 को तपाईँको चाहिँ एलसिटी सहितको त्यो ठुलो लगानीमा एउटा प्रवेशद्वार चाहिँ तपाईँको गेट बनाइदिए युवाहरूले, यस विषयमा तपाईँहरूले केही भन्नु छ कि?
हजुर हजुर। जुन एउटा युवा हाम्रा भाइ भतिजाहरूको एउटा सक्रियतामा अत्यन्तै राम्रो काम भएको छ र यहाँ अघि यहाँहरूले नै पनि भन्नुभयो होइन, अब सरकारी तौरबाट सरकारी पक्षबाट चाहिँ नि यस्तो किसिमको राम्रो किसिमको गेट सम्पन्न गर्नको लागि धेरै लाग्थ्यो। त अब स्थानीय युवाहरूले चाहिँ एउटा सही एउटा विचार र उद्देश्य लिएर गरेकोमा अत्यन्तै खुसी।
दिल्ली लिङथेप।
हजुर,
यो गेट बनिरहँदाखेरि अब युवाहरूको अत्यन्तै सहभागी, सक्रियता र युवाहरूले चाहेको कुरा पुरा हुने रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। किनभने युवाहरूले विश्वास गरेँ।
विश्वास पनि भयो।
युवाहरूले जुन यो हामीले युवाहरू सक्रिय भयौँ भने एउटा देश विकासको निम्ति सरकारलाई पनि सहयोग पुग्छ र हामी एउटा सक्रिय हुनुपर्छ भन्ने जुन मन लिएर, मनसाय लिएर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो। यसमा म युवा भाइहरूलाई धन्यवाद दिन चाहन्छु।
आर्थिक सङ्कलन गरेर तपाईँको चाहिँ नि आज योसम्म पुऱ्याएको छन्। म त उनीहरूलाई चाहिँ जहिले पनि सल्युट गरिरहन्छु, मेरो छोराहरू भाइ भतिजाहरूलाई र अरू सहयोग गर्ने उहाँहरूका साथीहरूले सहयोग गर्नेलाई उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। उहाँहरूको चाहिँ जीवन फलोस् फुलोस् भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो र सबै कुराहरू भनिसक्नुभयो, जहाँ चाहिँ यहाँको लागत खर्च कति भयो र कति उठ्यो र कति बाँकी छ भन्ने कुराहरू पनि तपाईँले बुझिसक्नुभयो। यो गेट बन्नुको मुख्य उद्देश्य भनेको यो व्यक्तिमा होइन, यो भनेको सबैमा पर्छ र यो सडकमा यो गेट बनिराख्दाखेरि यो सरकारको होइन, यो चाहिँ व्यक्ति युवाहरूले चाहिँ एकदम हात उठाएर बनाएको हो भन्दाखेरि तपाईँलाई अनपत्यारो लाग्न सक्छ, तर बन्यो यसरी, तर सस्तो 12 लाखमा बनेको छ यो गेट।
नसक्ने खालकै हुँदो रहेछ। त्यही भएर पनि स्थानीय सरकारले अब त्यति
स्थानीय सरकारको हातमा त पर्दैन, यो उसले गर्नु नै पाउँदैन।
त्यही भएर पनि चासो दिनु भएन होला होइन।
हजुर,
त्यही भएर अहिले आएर हाम्रो यहाँ युवा भाइहरू लगायत सम्पूर्ण यहाँनिर अब बुद्धिजीवीहरू टिम बसेर एउटा निर्माण समिति र आर्थिक अब यो निर्माण गर्दै गर्दाखेरि सबैभन्दा ठुलो चुनौती त आर्थिकको चुनौती हो। तर यो यसलाई पनि यो आर्थिकलाई पनि केही होइन भन्ने हिसाबले जुन तरिकाले यो आर्थिक सङ्कलन भइरहेछ, जुन हाम्रो भाइको नेतृत्वमा, सुरेश भाइको नेतृत्वमा, संयोजकको नेतृत्वमा जुन यति ठुलो आर्थिक सहयोग गर्नुभएको छ, जति पनि सहयोग गर्नु देश विदेशमा रहनुभएका, गाउँमा रहनुभएका सम्पूर्ण सहयोगीदातालाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै कुनै पनि हामीले एउटा श्रमबाट, एउटा कुनै पनि सहयोग चन्दाबाट बिना सरकारी लगानीमा हामीले काम योजनाहरू गर्ने सकिन्छ भन्ने खालको एउटा हामीले एउटा ठुलो सन्देश पनि हो।
गर्न सकिन्छ, एउटा सन्देश पनि हो। हर्क साम्पाङले ढुङ्गा बोकेर म देश सुधार्छु भनेको सम्भव रहेछ नि त।
होइन, यो असम्भव भन्ने चाहिँ छैन रहेछ। मान्छेले सपना देख्नुपर्ने रहेछ, तर त्यो सपना देखिसकेपछि त्यो सपनामा कुद्नु हिँड्नु नै, पाइलो टेक्नु नै हाम्रो सम्भवको एउटा ठुलो खुड्किलो रहेछ। त्यसैले यो गेटको एउटा अर्को पनि ठुलो के छ भने हाम्रो 5 नम्बर क्षेत्र यो अहिले जुन यो बाटो भनेको अलिकति मासतिर हाम्रो 6 नम्बर एरियामा हाम्रो भेटा रवि राँके एउटा ठुलो हाइवे छ र यसको हाम्रो यो 5 नम्बरको गर्तिरमा तमर करिडोर बाटो अहिले धमाधम अब पिच भइराखेको छ। यो करिडोर र हाम्रो यो जुन रवि राँके बाटोलाई पनि एउटा छोटो तरिकाले यो बिचको उसलाई जोड्ने एउटा माध्यमको बाटो यो बनिएको छ। त्यसैले पनि हामीले कमसेकम यहाँ आइसकेपछि यहाँ हाम्रो 5 नम्बर क्षेत्रमा भित्रिसकेको बाहिरबाट आउनु हुने पाहुनाहरूलाई कमसेकम चौबिसे गाउँपालिका वडा नम्बर 5 भित्र चाहिँ म पसेँ है भन्ने खालको एउटा सन्देश महसुस पनि हुनेछ।
महसुस आफैमा नि युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ। नमस्ते सर, हजुरको नाम?
नमस्कार, म चौबिसे गाउँपालिका वडा नम्बर 5 मा कार्यरत वडा सचिवको रूपमा काम गर्दैछु। म सुरज अधिकारी।
हजुर, अब यो गेट चाहिँ एकदम भव्य रूपमा बनिएको छ, यो त सरकारले बनाउनु पर्ने, तर यहाँको युवाहरू तातिएर होइन बनाएछ।
सरकारका हाम्रा सीमित बजेट हुन्छ अनि हामीले बजेट विनियोजन गर्दै गर्दा कस्तो क्षेत्रमा विनियोजन गर्ने, यसले उत्पादन कति दिन्छ, यो हामीले क्षेत्रमा उत्पादन गरेपछि त्यसबाट हामीले कति फाइदा लिन सकिन्छ, गाउँको जीवनस्तर, गाउँको गरिबी न्यूनीकरणमा कति हेल्प गर्छ यसले भनेर विभिन्न क्षेत्रहरू अध्ययन गरेर बजेट विनियोजन हुने कुरा हुन्छ। सीमित बजेटले यत्रो ठुल्ठुलो कामहरू गर्न सकिँदैन, तर कामहरू चाहिँ यो आवश्यक महसुस भएमा हामीले योजना माग गरेर पालिका पठाएर प्रदेश केन्द्र हामीले पठाएर योजना माग गर्न सकिन्छ।
यो स्थानीय सरकारले सम्भव पनि छैन।
हामी अहिले यो होइन, सम्भवै नहुने त हुँदैन।
र छुट्याएको पनि छैन नि यसको त। हुन्छ।
होइन, हामीसँग यहाँ हामीले टोल विकास मार्फत हामीले योजनाहरू माग गर्दा यहाँ हाम्रो साबिक 8 नम्बरबाट टोल विकास समितिले गेट भनेर माग गर्नुभएको थियो, तर गेटभन्दा अरू महत्त्वपूर्ण कुराहरू योजनाहरू हामीलाई लागेर हामीले अहिले नै यो यही आर्थिक वर्षको बजेटमा हामीले यही सडकमा यो सिमानादेखि चौबाटेसम्म सडक बत्ती हाल्दैछौँ। उहाँहरूले सडक बत्ती गेटसँगै माग्नुभएको थियो, गेटभन्दा सडक बत्ती चाहिँ हामीलाई महत्त्वपूर्ण लागेर हामीले सडक बत्तीमा योपालि बजेट हाल्दैछौँ। तर उहाँहरूले युवाहरूले मिलेर यो जो सम्पूर्ण समितिले काम गर्नुभएको छ, यसमा मलाई आफैलाई आफै युवा भएकोले यो काम चाहिँ मलाई निकै ठुलो गौरवको काम गर्नुभएको छ। यो चाहिँ पाँचको यो हाम्रो 5 नम्बरको मात्रै होइन, चौबिसे गाउँपालिकाको गौरवको योजनाभित्रै पर्छ, गौरव गर्ने योजना हो यो।
अब यो गेट बन्दाखेरि तपाईँ त यहाँको सचिव पनि हो होइन, आधिकारिक रूपमा एउटा सरकार जस्तै हो, र यो सरकारी मापदण्ड अनुसारको अथवा वडाले स्वीकृति दिएको छ कि छैन, के छ यो कुराहरू?
यो हामी यो निर्माण समिति र हामी वडा समिति पालिकासँग बिचमा प्राविधिक प्रशासनिक कुराहरूमा छलफल भएर प्राविधिक पालिकाबाट प्राविधिक सरहरू आएर हामीले नापजाप गरेर
स्वीकृति दिएको। अब यो बनिसकेपछि यो त व्यक्तिको हुँदैन, हस्तान्तरण त यो त सरकारले गर्नुपर्छ।
हस्तान्तरण गर्नुपर्छ।
त्यसको पनि त के
हस्तान्तरण गरे पश्चात यसको रेखदेखको जिम्मा, यसलाई संरक्षणको जिम्मा स्थानीय सरकार वडा समितिले लिन्छ।
यो जिम्मा चाहिँ यहाँ युवाहरूले दिनुहुन्छ होला?
हस्तान्तरण गर्नैपर्छ, किनकि उहाँहरूले त सधैँ अहिले निर्माण गर्नुभयो, उहाँहरूले देश विदेशको यो सहयोग जुटाएर गर्नुभयो, तर उहाँहरूले सधैँ यसलाई हेरेर त गर्नु हुँदैन, किनकि उहाँहरूको यो हेर्ने त पेसा व्यास जिन्दगी नै त्यही होइन।
होइन, यो त अब यो रगुन लाउनु पर्ने हुन्छ।
उहाँहरू
उहाँहरूले लगाएको रगुन 4-5 वर्ष थाम्ला, फेरि पनि अर्को वर्षमा रगुन
त्यो हस्तान्तरण गर्नुहुन्छ, हस्तान्तरण गरे पश्चात त्यसको संरक्षण गर्ने
स्थानीय सरकारले नै बजेट छुट्छ।
यसको जिम्मा स्थानीय सरकारको वडाको हुन्छ। बजेट विनियोजन गरिदिन्छ, त्यसमा जनसहभागिता गरेर त्यसमा जनसहभागिता भए पश्चात गरेको काम उहाँहरूलाई आफ्नो माया हुन्छ। उहाँहरूले गरेको यो युवाहरूले जो विदेश विदेशको सहयोग जुटाएर गर्नुभएको छ, यसलाई हामीले सम्मानजनक रूपमा उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। उहाँहरूले हामीलाई हस्तान्तरण गरे पश्चात हामीले गर्नुपर्ने हुन्छ।
हस्तान्तरण गरिसकेपछि
यसले चाहिँ हामीले उहाँहरूलाई मात्रै होइन, अब आउने उहाँहरूको यो एउटा मात्रै काम त होइन, उहाँहरूले अब हाम्रो भएका यहाँ मात्रै होइन, ऊ देशमा भएका यो त समाचार रूपमा प्रेषित भए पश्चात देश विदेश देशभरिका अरू अरू स्थानीय तहका युवाहरूले थाहा पाउनुहुन्छ।
युवाहरू हुन्छ।
उहाँहरूलाई चाहिँ सरकार सँगसँगै हातेमालो गरेर उहाँहरूलाई विकासको निम्ति प्रोत्साहित हुनुहुन्छ उहाँहरू।
दर्शकबिन, यहाँ सचिव हुनुहुन्छ, उहाँले भनिसक्नुभयो साँच्चैकै युवाहरूले हामीले गर्दाखेरि नहुने चिज चाहिँ के होइन भनेर चाहिँ यहाँको ज्येष्ठ नागरिकले पनि भनिसक्नुभयो।
म आधुनिक देवान चौबिसे 5 बोधे मेरो यही हो ठ्याक्कै।
हजुर, यहीँ पर्छ तपाईँको घर, तपाईँहरू मिलेर यो बनाउनु भयो।
हामीभन्दा पनि अब हाम्रो युवाहरू, यहाँको युवा शक्तिहरू चाहिँ जो लाग्नु भएको छ होइन, युवाहरू मिल्यो भने चाहिँ के असम्भव रहेछ र भन्ने कुरा चाहिँ एउटा उदाहरणीय रूपमा चाहिँ दिनुभएको छ।
हजुर हजुर।
एउटा गौरवकै कुरामा अघि हाम्रो सचिव सरले पनि भन्नुभएको छ, चौबिसेमा एउटा गौरवकै एउटा योजना कार्यक्रम भनौँ न होइन, एउटा चुनौती जस्तो पनि युवाहरूले गर्यो भने सक्दो रहेछ। जस्तै यो सुरुमा चाहिँ यो चौबिसे धनकुटा जिल्लाको चौबिसे 5को बोधे प्रवेशद्वार हो। यो चाहिँ आज साथीले खर्च सार्वजनिकरण गर्नुभएको छ र सबैले सहयोग गर्नुभएको छ होइन, तर युवाहरूले चाहिँ नयाँ भिजनको साथ अगाडि बढ्नु भएको छ। यो युवाहरू लाग्यो भने युवाहरूमा नयाँ जोस जाँगर, नयाँ चेतना, नयाँ भिजन हुँदो रहेछ भन्ने कुरा पनि देखियो। यो सुरुमा शिलान्यास गर्दा पनि ज्येष्ठ नागरिकहरूबाट सुरु भएको थियो होइन, एउटा भिन्दै खालको नयाँ आयाम चाहिँ एउटा युवाहरूले दिन सक्नु भएको छ। यसको लागि चाहिँ म उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने युवा शक्तिले नै हो हाम्रो। त्यसै पनि अब भौगोलिक रूपमा पनि बोधे भनेपछि चौबिसे 5को धेरै पछाडि विकट परेको ठाउँ, त्यो कारणले पनि अहिले युवाहरूले जो देखाउनु भएको छ उदाहरणीय काम चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यो तपाईँको उद्घाटन चाहिँ भव्यमा हुन्छ होला। यहाँको चाहिँ मेयर, उपमेयर, यहाँको स्थानीय सरकार, यहाँ चाहिँ के अरे प्रशासन सबै बोलाइन्छ होला नि त।
हजुर, अब यो समिति जो उहाँहरूको कुरा अनुसार चाहिँ एकदम भव्य गर्ने भन्ने कुरा छ, किनभने।
जसले अवधारणा ल्यायो, जो सुरेश भाइले यो अवधारणा ल्याउनु भयो, पहिला त उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु।
चाहिँ के रहेछ सुरेश सर, यो यिनीहरू के रहेछ?
म त्योभन्दा पहिला एक दुईवटा कुरा भन्न चाहन्छु है।
हजुर
जस्तै देश तथा विदेशमा रहेर होइन, आफ्नो रात दिन नभनी आफ्नो पसिना बगाएर जो आर्थिक सहयोग गर्नुहुने सहयोगी हात सहयोगी मनको धनीहरूलाई म विशेष होइन मेरो पर्सनल व्यक्तिगत तर्फबाट हृदयभित्रबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर
अनि जस्तै यहाँनिर बसेर होइन स्थानीयवासीहरूको एकदम मतलब जनश्रम यहाँनिर हामीले यो बनाउँदै गर्दा होइन जनश्रम एकदम आफ्नो अमूल्य समय निकालेर होइन श्रम गर्नुहुने श्रमदाताज्यूहरूलाई म होइन हृदयभित्रबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जस्तै यो बन्दै गर्दा जम्मा हाम्रो 14,17,291 रुपियाँ पैसा उठेको थियो, आर्थिक सङ्कलन भएको थियो होइन। त्यसमा हाम्रो खर्च विवरण चाहिँ कस्तो भने अब 11,82,010 रुपियाँ अहिलेसम्मको खर्च हुँदै गर्दा होइन खर्च केमा भयो, कसरी भयो त्यो भन्न चाहन्छु होइन। जस्तै हाम्रो यो जस्तै यो यहाँनिर प्लेटमा देखिरहेछौँ होइन, यहाँ चाहिँ कस्तो छ भने सहयोगीदाताहरूको जो मतलब आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूको नाम, ठेगाना होइन प्लस रकम हामीले लगभग सिनेटीमा राखिदिएको छौँ होइन। हाम्रो यो 6वटा प्लेट भएको छ, एउटा प्लेट बराबर हाम्रो लगभग 7,000 खर्च छ होइन, 7 छक्का 42,000 मतलब यो प्लेट बन्दा खर्च भएको छ। जस्तै पछाडि देखिराख्नु भएको छ होइन, यो एलइडी हो, एलइडी है।
यो एलसिडी
यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ मोबाइलसँग कनेक्टेड हुन्छ होइन।
यो
मोबाइलमा जस्तै welcome to Bodhe होइन, welcome to चौबिसे 5 बोधे लेख्नु सकियो, अथवा चौबिसे 5 प्रवेशद्वार होइन, जे लेख्दा पनि मतलब जसरी लेख्दा पनि त्यही अनुसार हुन्छ। जस्तै यसमा रनिङ टाइपले गरियो भने रनिङै हुन्छ होइन, अथवा मतलब प्लिक प्लिक अथवा स्थिर त्यहीँ होइन, यो छ।
जस्तै नै बन्छ। यो कतिले 1 लाख।
हजुर, यो चाहिँ हाम्रो 1 लाखको हो, यो ठ्याक्कै 1 लाख हो है सर। अनि जस्तै यहाँनिर चाहिँ हामीले यो जुन गेट देखिराख्नु भएको छ, यो गेटमा चाहिँ हामीले टाली लाउँदैछौँ होइन।
यो टाली
हजुर, यो टाली होइन, यो कम्प्लिट मतलब 600 स्क्वायर फिट प्लस 160 स्क्वायर फिट आएको छ। यसको चाहिँ कस्ट कति भन्दा 1,20,000मा यो टाली आएको छ है। यो कालो चाहिँ हामी मुनि बेसमा लाउँदैछौँ भने यो माथि मतलब टाली लाउँदैछौँ। अनि यहाँनिर देखिराख्नु भएको छ होइन, यसको मतलब सोलर बोर्ड हामीले त्यसमा राखेको छौँ है। यो चाहिँ कति भन्दा तपाईँको 88,080 रुपियाँमा यो चाहिँ इन्डिया गएर लिएर आइयो होइन, इन्डिया हजुर, इन्डियाबाट यसरी ल्याइयो होइन, यसरी लाग्दैछ अब।
दुःख गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। यो सोलरबाट चाहिँ तपाईँको सबै यो काम सम्पन्न हुनेछ।
हजुर हजुर,
सोलरबाट, लाइनबाट नहुने यो।
लाइन जाँदाखेरि सोलरले पनि काम दिन्छ,
यस्तो छ यो चाहिँ सर के छ भन्दा ड्युल छ, यो चाहिँ डाइरेक्ट लाइनबाट पनि छ, लाइन जाँदा चाहिँ हाम्रो फेरि यो जुन सोलर छ यो इन्भर्टर हो होइन, ब्याट्री हो, मतलब इन्भर्टरले काम गर्छ, मतलब अटो टाइपको, जस्तै डाइरेक्ट लाइन गयो हाम्रो मतलब सोलरबाट।
अटो चार्ज दिन्छ।
यो सोलर, यो एकछिन, यो तपाईँको यो चाहिँ कहाँ रहनेछ त?
हजुर
यो त निकै इम्पोर्टेन्ट हो।
होइन, यसको लागि हामीले यो पिलरको साइडमा एउटा सानो घर होइन, सानो घरै जस्तो मान्छे छिर्नु सक्ने एउटा कोठा बनाउँदैछौँ होइन।
बक्स बनाउनुहुन्छ यो त फेरि चोर्नै सक्छ मान्छेले।
होइन, त्यसको लागि हामीले WBC भन्ने एउटा मतलब होइन ढोका पाउँछ, त्यसमा चाबी लाउने त्यस्तो सिस्टम, मान्छे छिरेरै मतलब केही प्रब्लम भयो होइन यसलाई रिपेयर गर्ने त्यस्तो टाइपले हामीले सोचेर त्यसरी बनाउँदैछौँ सर।
ल ठिकै छ तपाईँ।
अनि सर यो जुन होइन नेसनल फ्ल्याग देखिराख्नु भएको छ हजुरहरूले, यो नेसनल फ्ल्याग चाहिँ हामीले मतलब गेटको बिचौबिच, जो गेटको बिचौबिच एउटा पोल पनि देखिरहेछ नि, हो त्यो पोलमा लाएर चाहिँ हामीले त्यसरी लाउँदैछौँ।
हजुर, यहाँदेखि टक्कै गाडी आउँदाखेरि झन्डा फरफराउने तरिकाले होइन।
हजुर हजुर हजुर। अनि जुन यो एलइडी यो हाम्रो जुन छ नि, यो चाहिँ कहाँ लाग्दैछ भन्दा जुन गेटको जुन बिम छ नि, बिमको मुनि हामीले लाउँदैछौँ। यसलाई चाहिँ के गर्दैछौँ भने यो 26 फिट लामो छ, 26 स्क्वायर फिट हो होइन, 26 बाई 1 फिट बाई 26 फिटको हो। यसलाई चाहिँ हामीले के गर्दैछौँ भने 13 फिटमा चाहिँ हामीले यसलाई चाहिँ मतलब फोल्ड गर्दैछौँ ताकि मतलब ड्युल होस् होइन, बिचौबिच राख्दैछौँ होइन, त्यसरी छ। अनि जुन यो गेटको साइड छ यहाँ हामीले मतलब लाइट लाउँदैछौँ, जो उतापट्टिको बिमको मुनि पनि लाइटै बस्दैछ।
हजुर, लाइटहरू बस्दैछ।
हजुर हजुर हजुर
एकदम डिजाइनिङ, सडक डिजाइन जत्तिकै डिजाइनिङ गर्नुभएछ।
हजुर सर।
कहाँदेखि यस्तो तपाईँहरूको बुद्धि आयो त?
होइन यो सर अब के भन्दा के गऱ्यौँ कसो गऱ्यौँ त्यो त थाहा छैन होइन, जे होस् गऱ्यौँ होइन।
हजुर,
अब हजुरहरूले नै हेरेर मतलब राम्रो हो नराम्रो हो होइन।
होइन नि, यो त नि सडा नि एकदम, यो त तपाईँले सरकारले समान रूपमा चाहिँ तपाईँले समान गर्नुपर्ने एउटा काम गर्नुपर्छ।
हजुर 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 हजुर।
आखिर यो व्यक्तिको होइन, यो त सडकले दिने हो, सरकारले दिने हो।
यो हामीले बनिसकेर त हामीले होइन जस्तै चौबिसे 5 वडा कार्यालयलाई हामीले हस्तान्तरण गर्छौँ। उहाँले सायद फेरि चौबिसे गाउँपालिकालाई हस्तान्तरण गर्नुहुन्छ होला होइन।
त्यहाँ कहाँ कहाँ सडक डिभिजनले कहाँ कसरी गर्नुहुन्छ त्यो अब कानुन अनुसार त त्यो त जिम्मा दिनु पर्यो, नत्र यो समस्या गर्न सकिँदैन।
त्यसरी हजुर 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 सर,
यसमा बजेट आउँछ होइन।
हजुर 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 हजुर।
यति नै गरौँ आज। अरू केही यति केही छ कुराकानी?
यति नै गरौँ। म अब जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो आधुनिक खबर होइन, आधुनिक मामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
प्लस तिनजुरे अनलाइन टिभी सञ्चालक देवेन्द्र लिम्बू लगायत सम्पूर्ण हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।